यहाँ आश्रयको वर्णन गरिन्छ द्वादश स्कन्धमा। जम्मा आश्रय 5 हुन्छन्। लोकाश्रय, वेदाश्रय, धर्माश्रय, कृष्णाश्रय र भागवताश्रय। सत्ययुगको आश्रय हो लोक आश्रय। लोकले जे कर्म गर्छ त्यो कर्म गर्दा मुक्ति हुन्छ। त्रेतायुगमा वेदले जुन कर्म गर्छ त्यो वेदमा बताउँछन्, त्यो कर्म गर्दा मुक्ति हुन्छ। त्रेतायुगमा, द्वापर युगमा द्वापर अनुसारको धर्म पालन गर्दा मुक्ति हुन्छ। द्वापरको अन्त्यमा कृष्णाश्रय भगवानको अवतार हुन्छ, भगवानको आश्रयले मुक्ति हुन्छ। परन्तु कलीमा न लोक आश्रयले काम दिन्छ, लोक सबै अधोपतनमा लागेको छ। वेद आश्रय लियौँ भने कलिकालमा वेदको ज्ञान असम्भव छ। धर्मको आश्रय लियौँ भने धर्मका तीन पाउहरू भाँचिसकेका छन्। सत्यम तपो दया दानम, सत्य तपस्या दया दान मध्ये केवल दान बचेको छ, त्यो पनि लङ्गडो। र कृष्णाश्रय लियौँ भने कलिकालमा भगवानको प्रत्यक्ष अवतार हुँदैन। सत्य त्रेता द्वापरमा मात्रै भगवानको प्रत्यक्ष अवतार हुन्छ। कहीँ कतालाई भक्तले दर्शन दिने बेग्लै कुरा हो। भगवानको अरू युग जस्तो लीला हुँदैन कलिकालमा। किन? कलिका डरले हो त? होइन। कारण यो कलियुग सबैभन्दा श्रेष्ठ हो। भागवतले लेखेको छ, अरू युगभन्दा कलियुग सर्वश्रेष्ठ हो। किन भन्दा अरू युगमा 10,000 वर्ष गरेको, 10 वर्ष गरेको, 1 वर्ष गरेको साधना यहाँ एकै दिनमा पूर्ण हुन्छ कलियुगमा। फेरि कलियुगको अर्को विशेषता के छ भने कलिकर एक पुनीत प्रतापा मानस पुण्य हो ही नै पापा। कलियुगको ठुलो प्रताप के छ भने कलियुगमा मनले गरेको पाप लाग्दैन। मान्छेले पाप चितायो भने त्यो पाप लाग्दैन मान्छेलाई। हुन त चिताउँदा चिताउनु हुँदैन, किन चिताउँदा चिताउँदै बिताउँछ, फेरि चिताउनु हुँदैन। तर चितायो भने पाप लाग्दैन। पुण्य चाहिँ चितायो भने एक आंशिक फल मिल्छ। पुण्य कर्म मैले पनि त्यसरी जान पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, यो पुण्य कर्म भनौँ भने त्यसको आंशिक फल पाउँछ। कलियुगमा त्यो विशेषता छ। अनि त्यसमा पनि भगवानको नाम कीर्तनको अनमोल महिमा छ कलियुगमा। यो युगमा रहिरहनु पर्छ अरे। भगवानले अवतार लिएर आउनुभयो भने यो युग स्वाट्टै समाप्त हुन्छ, त्यही मुहुर्तमै समाप्त। भगवान आइसक्दा यो कलियुग खराखुर सकिजान्छ, सतयुग लागिहाल्छ अथवा त्रेता द्वापर लागिजान्छ। किन? भगवान सूर्य जस्तो हो, कलियुग चाहिँ अँध्यारो जस्तो हो। अब सूर्यका अगाडि नजिकै अँध्यारो रहन्छ त कतै? सूर्य आएपछि अँध्यारो स्वाभाविकै खतम हुन्छ नि। त्यसकारण भगवान दया गरेर यो कलियुग रहिरहोस् र चतुरा मान्छेले मुक्ति पाउन् भनेर। यहाँ चतुरा मान्छेले त छिटो मुक्ति पाउँछन् कलियुगमा। एकदमै भगवानको चिन्तनमा निमग्न भएर प्रेमले निमग्न हुन्छन् भने त्यस्ता जनहरू भगवानको भक्ति गर्छन्, केही न केही मात्रामा पनि भगवानको आराधना गर्छन् भने त्यस्ता व्यक्तिहरू मुक्त हुन्छन्, सजिलै जान्छन् कलियुगमा। यो त अरू युगभन्दा अत्यन्त सरल युग हो। चतुरा मान्छेहरू यहाँ रहँदैनन्। अलिअलि पनि भक्ति गर्यो भने कलियुगमा तर्छ। त्यसकारण भगवान्ले यो युग रहिरहोस् अनि धेरै मान्छे तरुण भनेर भगवान् अवतार लिएर आइबक्सेन कलियुगलाई बचाइराख्नका निमित्त। त्यसकारण कलियुगको आश्रय के हो त? भागवत आश्रय। भगवानको प्रतिनिधि भागवत। तेनयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे।
भगवानको वाणीमय मूर्ति हो भागवत। यही आश्रयको वर्णन यो 10 स्कन्धमा छ। सुरुमा राजाहरूको वंशावली छ, यहाँ कलिको धर्मको वर्णन छ, यहाँ भगवानको नामको महिमा छ। पृथ्वी हाँस्दिन अरे, हामीले यो जमिन मेरो, यहाँदेखि यता मेरो, यति मेरो, यहाँदेखि खबरदार भनेर झगडा गरिदिएर हाँस्दिन अरे पृथ्वी। मलाई मेरो भन्ने मान्छे कति खरानी भएर गए, मलाई त काहीँ लगेनन् पनि, मलाई राजीनामा गर्छन्, अलि दिन मर्छन्, फेरि एउटा आउँछ मलाई राजीनामा गर्छ, फेरि मर्छ, मलाई त काहीँ लगेकै छैनन् त, मेरा मसँग मलाई निमित्त बनाएर त फेरि कति मरे मरे, पृथ्वीको निमित्त बनाएर कति लडाइँ झगडा कति मरे मरे भएर हाँस्दिन अरे। एउटा कवि शिरोमणिले कविता लेख्नु भएको छ। कविता लेख्न बस्नु भएको, माथिबाट चराले गौँथलीले सिलिङमा गुण लगाएको रहेछ, बिस्टा गरिदियो कापीमा, अन्त रिस उठ्यो नि त। उपर दलिनामा गौँथली बस्दा, तलतिर उसको मैला खस्दा, म उठेँ सहसा रिसले जागी, त्यो गुण भत्काउनका लागि, मेरो चुरीफोरी जोस बिचारी, मसिनो तिखो चन्चो उगारी, भ्रमको पर्दा च्याती ध्यार, गौँथली बोलो चिरिबिरी च्यार, अघि कति भन्थे यही घर मेरो, कति कति घस्थे रङ्ग कमेरो, आज ती नाता बसमा पर भो, संयोग बसले हाम्रो घर भो, बस तिमी त्यही आसनमाथि, मकन प्यारो सम्झी साथी। मैले त्यसरी त्यो गुण भत्काउन ठिक पार्दा के भन्छ भने चिरिबिरी चिरिबिरी घर गौँथली के भन्छ, ए कवि अघि कति भन्थे यही घर मेरो, तपाईँका जिजीबाजी यो घर मेरो भन्थे, कति कति घस्थे रङ्ग कमेरो, ए पोत्ता थिए, भत्किया ठाउँमा टाल्थे, मेरो मेरो भन्थे, आज ती नाता बसमा पर हो, मरेर कहाँ गए गए, संयोग बस्नाले हाम्रो घर हो, यो हाम्रो घर भन्नु, मेरो घर नभन्नु, हाम्रो अरे। किन को कसको भन्दा मुसाको पनि हो, माकुराको पनि हो, कमिलाको पनि हो, साङ्लाको पनि हो, हाम्रो पनि हो, उनीहरू ती त छन् नि, सबैको त हो नि। बनारसमा गायत्री स्वर महाराज कहाँ गयौँ हामी, चक्रपाणी पण्डितजीमा एकपल्ट गयौँ। यहाँ हाम्रो 56 सालको यज्ञमा विशिष्ट अतिथि बोलाएको थियो, पुऱ्याउन भनेर गयौँ। डुरे मुसा कुद्दा रहेछन्, उहाँ त पुरानो महात्मा हो, सन्यास को ब्रह्मचारी होइन। यिनीहरूले मुसा ए लुगा काट्दैन महाराजी भनेको धुरुक्कै रुवायो, पुस्तक काटेर लुगा काटेर कति छन् कति। अनि एउटा खोर पाइन्छ नि त बन्द, खोरमा थाप्नु र गङ्गाजीमा छोडिदिनु नि भन्यौँ, एकछिन बोल्नु भएन। अनि त्यहाँ के भन्नुहुन्छ भने, खै बाबु म मुसाका घरमा बसेको हुँ कि मुसा मेरा घरमा बसेको हो, मलाई थाहा छैन भन्नु। किनभने अब उनीहरू पनि बस्छन्, म पनि म मुसाका त उस कहाँ म बसेको रहेछ त उसलाई त घरबाट निकाल्नु भएन नि त। साधुको विचार र बोली हेर्नु कति गहन, कति उच्च विचार। म उस कहाँ बसेको कि म मेरा बसेको थाहा छैन मलाई, उसका घरबाट मैले निकाल्न त भएन नि भन्नुभयो उहाँले, महात्माले। र बस तिमी त्यही आसनमाथि, त्यो त गौँथलीले भन्यो कविलाई, अलि परतिर सरेर बस न, मैले विश्राम ठाउँ किन बस्छौ? भरिसके त गौँथलीले त्यो बच्चाको फोहोर बाहिरै लान्छ, तल झर दिँदैन, के किनार लाउँछ, अनि अब झुक्किएर झरो। म कन प्यारो सम्झी साथी, यही घरका हौँ हामीहरू, तिमी हामी सबै बस। पृथ्वीले त्यसै भन्छन् अरे, मेरो भन्ने मान्छे कति मरे मरे, बडे बडे राजाहरूको नाम लिएको छ यहाँ, बडे नाम लिएको छ, भगवान्को नामको महिमा छ। सुखदेव चार प्रकारका प्रलयको वर्णन छ। सुखदेवजीले भन्नुभयो, राजन त्वं तु राजन मरिष्यति पशुबुद्धि मिमाम जय। तपाईँ मर्छु भन्ने जुन सर्पले डर्छ, मर्छु भन्ने जुन छ नि तपाईँलाई, यो पशु बुद्धि हो, तपाईँ मर्नुहुन्न। त के तक्षकले डस्दैन त? आज 7 दिन भयो नि त श्राप लाग्यो, मलाई तक्षकले डस्दैन त भन्दा डस्छ, तपाईँ मर्नुहुन्न? अह, परीक्षित राजा मर्छ, तपाईँ मर्नुहुन्न भनेको मतलब यो शरीरलाई डस्छ, तपाईँको आत्माले त डस्दैन नि त सापले। तपाईँ म भगवानको चिन्मय अंश हुँ, सत्स्वरूप भन्ने पवित्र भाव राखेर बस्नुहोस्। के भयो मैले भनेको कुराले तपाईँको चित्त बुझ्यो बुझेन?
अब पनि मर्छु भन्ने भय छ कि छैन भएर 7 दिन भएको सुनाइसकेर भन्दा उहाँ भन्नुहुन्छ, राजा परीक्षित, सिद्धोस्मि अनुगृहीतोस्मि भवता करुणात्मना श्रावितो यच्च मे साक्षात् अनादिनिधनो हरिः। गुरुदेव, म सिद्ध भएँ, हजुरद्वारा म अनुगृहित भएँ, मलाई अब तक्षकले डस्ला मरुला भन्ने मलाई केही डर छैन। हजुरले आज्ञा दिइबक्स्योस्, म भगवानका चरणकमलमा चित्त लगाएर बस्छु भनिबक्सियो। सुखदेव राजा परीक्षितले उठेर सुखदेवको पूजन गर्नुभयो, माल्यार्पण गर्नुभयो, आरती गर्नुभयो, दण्डवत प्रणाम गर्नुभयो। त्यसपछि सुखदेवजीको विदाई हुन्छ। कर्तारले उठेर यसो पुष्प चढाउँ, भए माला चढाउँ, वस्त्र छ भने केही अर्पण गरौँ। हामी जब तक गुरु वन्दना गर्छौँ हामीहरू।
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। श्री सद्गुरुदेव भगवान को, श्री व्यास जी महाराज को, श्री शुकदेव जी महाराज को।
जय हो, जय हो।
श्री गुरुदेव कृपा निधि स्वामी, श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभु का हामी, शरणागत छौँ प्रभु का हामी। पाऊँ आश्रय चरण कमलमा, पाऊँ आश्रय चरण कमलमा, मन यो न फसोस् भवदल दलमा, मन यो न फसोस् भवदल दलमा। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभु का हामी। हरिसँगको नाता मन भावना, हरिसँगको नाता मन भावना, वैष्णवताको पथ अति पावन, वैष्णवताको पथ अति पावन। दिनुभो गुरुले आज चिनाई, दिनुभो गुरुले आज चिनाई, कसरी तिरुलायो ऋणलाई, कसरी तिरुलायो ऋणलाई। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। मनले हरदम विषय चितायौ, मनले हरदम विषय चितायौ, कति कति जीवन यसै बितायौ, कति कति जीवन यसै बितायौ। हरिको करुणा भएछ आज, हरिको करुणा भएछ आज, मिल्यो हजुरको कृपा प्रसाद, मिल्यो हजुरको कृपा प्रसाद। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभुका हामी। गुरुको नभएसम्म, गुरुको करुणा नभएसम्म, भवसागर यो तर्न सकिन्न, भवसागर यो तर्न सकिन्न। निज जन जाने कृपामा पाओ, निज जन जाने कृपामा पाओ, हरि भजन मै रमन पाओ, हरि भजन मै रमन पाओ। श्री गुरुदेव कृपा निधि स्वामी, शरणागत छौँ प्रभु हामी। आशीष पाऊँ स्नेहमा पाऊँ,